7वटा प्रदेश मध्येमा सबभन्दा बढी जिल्ला भएको यो प्रदेश, 14 जिल्ला भएको प्रदेश। त्यो मात्रै नभएर हालै हाम्रो हेमराजजीले वैचारिक एकता, सङ्गठनात्मक एकताको कुरा गरेर गयो। अब म भौगोलिक एकताको पनि कुरा गर्छु। पहाड, हिमाल, तराई तिनटै भौगोलिक स्थान मिलेर बनेको यो एक प्रदेश। त्यो मात्रै नभएर यो प्रदेश चारवटा आँखाले निहालेर हेरिरहेको छ। सी जिनपिङको दुईटा आँखा, मोदीको दुईटा आँखा। त्यो मात्रै नभएर संसारको अग्लो हिमाल एभरेस्ट, सगरमाथा, त्यो पहाड भएको यो देश र त्यत्तिकै हाइट भएको नेताहरू यहाँ उपस्थित छ। के त्यो विशाल अडिग हिमाल भएको कार्यकर्ता तपाईहरू बन्ने कि नबन्ने प्रश्न त्यहाँनिर छ। किनभने यहाँ हिमाल, पहाड, तराई मात्रै नभएर आर्य खास, जनजाति, मधेस, थारू मात्र नभएर मुस्लिमहरूलाई पनि एकताबद्ध गर्ने यही मात्र एउटा पार्टी हो। तपाईहरूले भन्नुहोला, खोइ त पदाधिकारीमा बाहुन देखियो, मधेसी देखियो, पहाडी अनि त्यसपछि जनजाति देखियो, तर मुस्लिम खोइ? तर म भन्छु, यो सङ्घीय संरचना अन्तर्गतको 2 नम्बर प्रदेशको मुख्यमन्त्री यही पार्टीले मुस्लिमलाई बनाएको छ, हो कि होइन? त्यसकारणले हाम्रो लाहोटीजीले भन्नुभएको छ, यो समाजवाद पार्टी साँच्चैको समावेशी सहभागितामूलक पार्टी हो। र म त यदि भन्न मिल्छ भने यो नेपाल देश मात्रै नभएर यो युएन नेपाल भने पनि हुन्छ। किनभने आज विश्वमा दक्षिणपन्थी हाबी हुँदै गइरहेको बेलामा, एक नस्ल एक जातको वकालत भइरहेको बेलामा सायद आज युएन मात्रै छ जसले समावेशिताको वकालत गरिरहेछ र नेपाल मात्रै त्यो देश हो जसले त्यो वकालत गरिरहेछ। धेरै टाढा जानु पर्दैन। हाम्रो भारत महान, हाम्रो चीन महान भन्दै जाँदाखेरि दुईटै देशका नेताहरूले के भन्दै आएको छ त? यो संसारमा दुईटा वर्ग मात्रै छ, एउटा धनी वर्ग, एउटा गरिब वर्ग। सायद तपाईले आजभोलि मोदीको भाषणमा पनि त्यही सुनिरहेछ। सी जिनपिङ त झन् आफूलाई कम्युनिस्ट भन्ने भएपछि त वर्गीयको प्रश्न मात्रै गर्छ। तर होइन, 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 यो विशेष गरेर म महिला भएको नाताले मैले भन्ने दाबी गर्छु, किनभने हाम्रो पाठेघरले यो पुरुष, यो महिला, यो जात, यो रङ, यो धर्म भन्दैन। यो पाठेघर सबैको लागि हो र त्यसको प्रतिनिधित्व अहिले हाम्रो समाजवादी पार्टीले गरिरहेको छ। त्यो मात्रै होइन, अहिले सबै पार्टीहरूले देशको समृद्धताको कुरा गरिरहेका छन्। हाम्रो डाक्टर लाहोटीले पनि समृद्ध देशहरू समावेशी छ भनेर भन्नुभयो। समृद्धि त दक्षिणपन्थी विचार बोकेको हिटलरले पनि समृद्धि गरेथ्यो। जर्मनको सबभन्दा फास्ट डेभलपमेन्ट हिटलर अन्तर्गत भयो, तर त्यो कसको चिहानमा गर्यो? त्यो 80 लाख यहुदीहरूको चिहानमा उसले समृद्ध गर्यो। त्यहाँको समावेशिता आफ्नै जर्मन भित्रका पनि अल्पसंख्यक र ह्यान्डिक्याप्टहरूलाई समेत मार्ने गरिकन उसले समृद्धि गर्यो र त्यो टिकेन, त्यो कलङ्क भयो इतिहासमा। वामपन्थीको दृष्टिकोणबाट हेर्ने हो भने स्टालिनले पनि रुसलाई छिटो समृद्धि गर्यो, तर उसको आफ्नै करिब 200 सेन्ट्रल कमिटी मेम्बरका 90% मान्छेलाई कत्ल गरेर मारेर त्यो समृद्ध गर्यो र त्यो पनि इतिहासमा कलङ्क भएको छ। त्यसकारणले हामीले त्यस्तो खालको समृद्धको कुरा गरिरहेका छैनौँ। हामीले समावेशी, सहभागितामूलक र दीर्घकालीनसम्म जाने समृद्धको कुरा गरिरहेका छौँ, समाजवादीका कुरा गरिरहेका छौँ। त्यो दृष्टिकोणबाट म तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि त्यो विशाल हृदय, त्यो विशाल विचारको उचाइ, त्यो सङ्गठनको सञ्जालको व्यक्ति, पुरुष, महिला, जनजाति, मधेस, मुस्लिम, आर्य खस, तपाईँहरू बन्ने कि नबन्ने भन्ने अब प्रश्न आएको छ। र साँच्चै भन्ने हो भने हामीले यसैको आधारमा समृद्धि बन्यो भने हामीले भारत र चीनलाई जित्छौँ, जित्छौँ, जित्छौँ र त्यो दिगो हुन्छ भन्दै मेरो सानो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद।
यो हो चिसेफायो अनलाइन टिभी। यसलाई सब्सक्राइब गरिदिनुहोस् अनि बेल दबाइदिनुहोस्।